म त अस्ति ल पत्र सत्र दिएको थिएँ, अब यसपालि वकिललाई भेटेर के भन्दा रहेछन् भनेर सिद्ध्याउनु पर्यो भनेर आएको, वकिल त गइसकेको रहेछ।
फोन गर्न के भन्दा
त्यही त नि, फेरि आउँछन् कि।
उहाँ चाहिँ मामा एकपल्ट तपाईँकोमा गएर ज्याक्स लिएर आउनु त हुन्थ्यो भन्न के भन्नु
त्यही त, आखिर दिनु परेपछि अब सिद्ध्याइदिइहाले आनन्दै हुन्थ्यो।
हुन्थ्यो
त्यही त, मिसिलहरू यही हो, यही अनुसार फैसला भएछ, लु एकचोटि हेरिदिनु त भनेर अस्ति भनेको थिएँ,
भने
भनेर पत्रहरू बुझाएको थिएँ।
उसै गरी
हामीलाई सुरुमा अब लाइनबाट यसरी बत्ती बल्छ अरे भन्दा अचम्म लाग्थ्यो, थिएन, टुकीमै पढ्यो हामी पनि।
अनि हाम्रो पाटोमा मोटरसाइकल लिएर आयो क्या मान्छेहरू, अब टिका लाउन दसैँमा। अब कोही कोही बाहिर बसेका हुन्छन्, अब उता बाहिरतिर चला हुन्छन्, गाउँमा त थाहा हुन्न होइन। अनि गाडो बाटो अलि भएपछि त कुन चाहिँ आयो, कुन चाहिँ आयो मोटरसाइकल लिएर, हेरौँ जाउँ न कसो भएर जाँदो रहेछ भन्छ।
मोटरसाइकल नौलो भइहाल्यो है।
अनि हुँदा हुँदै अनि हाम्रो जेठाजु भएर मोटरसाइकल लिएर कार लिएर आउनु थाले अब पाहुनाहरू होइन। अनि त्यो लालबन्दीतिरका उनीहरूको त अब गाडी साडी पनि भइहाल्थ्यो। अनि बाटोमा आउनुलाई त्यो बाटै नभएर नआएको हो नि होइन, अलिअलि बाटो खनेपछि त अनि गाडी आउनुभयो। अनि आउनु थाले। अन्त फेरि एकचोटि मेरो दिदीको छोराले पनि मोटरसाइकलमा दुई दुईजना हातमा बहिनी उसको दिदीको छोरी पनि त्यो काठमाडौँ बस्ती उता ज्वाइँ विदेशतिर गएका, मोटरसाइकल किनेर अन्त लिएर आयो दिदीको छोरी, अन्त ठुलो दिदीको छोरी अनि छोराहरू आयो मेरो घरमा नि दसैँमा। अनि हाम्रो जेठानी दिदीले चाहिँ ऐ त्यो इन्द्राको घरमा को आएछ है मोटरसाइकल लिएर, को मान्छे आएछ त्यो घरमा, जाउँ न जाउँ हेर्न जाउँ भनेर। अनि घरैबाट देखेँ त्यो घर चाहिँ अलि अगाडि उनीहरूको घर पहिले आउँथ्यो अनि हाम्रो घर आउँथ्यो कि यही घर यही घर जस्तो त।
मोटरसाइकल लिएर आउँदा नौलो भयो।
अनि त्यहाँ को आएको तिम्रो घरमा है मोटरसाइकल लिएर?
त्यतिखेर हामी ठुल्ठुलै हुँदा त मोटरसाइकल चढ्ने एकजना दुईजना हुन्थ्यो गाउँमा, अन्त मान्छे थिएन
अनि अलिक के हो भने मोटरसाइकल लिएर आउने भइसकेपछि हामी त धनी, तिनीहरू चाहिँ गरिब जस्तो सोध्ने कि मान्छे।
अँ अँ
त्यतिखेर। अनि त्यही त नि।
अनि मलाई चाहिँ फेरि कुरा चाहिँ कहाँबाट आउने हो कुनि, कस्तै भन् कि भन् भन्छ है, म आफै छक्क पर्छु क्या। मैले त सोचेकै छुइनँ, त्यो फ्याट्टै कुरा आउँछ कि मलाई त। अनि मोटरसाइकल लिएर उनीहरू कार लिएर उनीहरू घर त आउने, मेरो घर त कोही पनि नआउने, किन नआउने भन्नु के बाबु। म थियो बच्चाहरू सबै सानो सानै थियो मेरो। मोटरसाइकल लिएर को आएको है तिम्रो घरमा, को आएको भनेर सोध्नु थाल्यो जेठानी। ऊ कस्तो खालको भने मेरो मात्रै मान्छे छन्, उसको त कोही पनि छैन भने जस्तै गर्ने।
त्यस्तै क्या जसले पनि भन्छ हाम्रा उयो।
अनि मैले दिदी तपाईँहरू मोटरसाइकल लिएर मान्छेहरू मोटरसाइकल लिएर गाडी लिएर आए, अनि मैले नि हाम्रो घरमा नि आऊ न भनेर बोलाएको, त्यो भएर त अनि हाम्रो दिदीको छोरी ज्वाइँ छोराहरू लिएर आएछन् भनिदिएको म त रिस उठेर।
अँ
ठिकै।
के के नै भएको जस्तो।
उयो दत्तेकी दिदीलाई माग्न आयो क्या तिमीसिनाहरू। रेडियो अब त्यतिखेर भर्खर भर्खर रेडियो कसै कसैले निकाल्न थालेका थिए। अब कसका छोरी माग्न आएछन् रेडियो बोकेर, रेडियो गननन्न पार्दै आएँ। मैले छिरीलाई दिएँ भन्न आएँ क्या 15 जेठाजु हाम्रो घरमा। हाम्रो घर अलि माथि डाँडामा थियो, उनीहरूको अलि तल। अनि छोरी दिइसकेछन्। अनि हाम्रो घर बेलुका सुनाउन आयो क्या जेठाजु यो दत्तेका बाउ।
रेडी लिएर आएको ठुलै मान्छे आयो भनेर।
रेडियो लिएर आए गननन्न पार्दै, कसका चाहिँ छोरी माग्न आएछन् त रेडियो लिएर हाम्रो यो थुम्की गाउँमा। थुम्की गाउँ भन्थे हाम्रो गाउँ, थुम्की भन्थे नाउँ त्यसको थियो। छिरीलाई माग्न आएछन् तेइसनाहरू, मैले त दिएँ भने क्या हाम्रो जेठाजुले। अनि यताबाट रेडियो पनि अनौठो त्यस्तो भयो जस्तो लाग्थ्यो कि हाम्रो चाहिँ पहिलेदेखि नै थियो रेडियो, घरैमा बजाउँथ्यौँ थियो।
अँ हो। अब हाम्रो बाउले घडी बाँधेको थियो, अब त्यो रेडियो समाचारमा सुन्ने त्यो सानो रेडियो हुन्थ्यो।
उनलाई चाहिँ त्यस्तो अनौठो लागेछ।
अनि मलाई केटो माग्न आयो खरमारा थापा, त्यो हेरो ओरो गयो कालो यता त आँखा गरेर चाहिँ केटो चाहिँ मैले पनि देखेको कि, म चाहिँ बारीमा बस्ती धराउनु जाँदाखेरि देखेको त्यो केटो चाहिँ वन वन घुमेको थियो, हाम्रो डाँडो जम्मै हेरेको पानी डाँडो।
अँ अँ
अनि दिदीको देउरो पर्ने रहेछ, फुपू दिदीको ज्वाइँको भाइ रहेछ। अन्त त्यही यो अहिले हाम्रो घर पछाडिको थापाको घर पर्ने जग्गा हो यो।
अनि घडी दियो, त्यसको हातमा पाने घडी दिन्छ भने त्यसै छोरी बिहे गर्छु होइन भने गर्दिनँ भन्यो अरे।
ए
अनि त्यहाँनिर त्यहाँ सालीलाई त्यसलाई मेरो हातमा घडी दिनुपर्ने भनेछन् हाम्रो बाबुले।
घडी चाहिएको छ त्यसलाई।
अनि घडी माग्यो भनेर।
घडीको त्यत्रो महत्त्व छ त्यसलाई त्यति बेला।
चिजै हुन्थ्यो नि। हाम्रो ईश्वरले एउटा जुत्ता किन्न लगाउने गरेर
हो नि,
र त
लाने।
गाह्रो हो, गाह्रो गरिबका
त्यो एउटा सिको खाए घडी भन्थ्यो, त्यो घडी पानीमा नपरुन्जेल चाहिँ 2-3 वर्षै हो
कादर खान अहिले ऊ मरेको सन्तोष, त्यो सन्तोषको हो क्या,
त्यही सोचेको
नि।
इन्डियातिर बस्थे, सोच्थेको कि उसको सन्तोषको चाहिँ होला।
होइन र। हो
त्यतिखेर तिनीहरू त सानै थिए नि सोच्थेहरू त, त्यो सन्तोषको चाहिँ होला, सन्तोषको
खै कसो
अनि अब दुःखका पहिलेको ठाउँको अब चलनको कुरा गर्दाखेरि मान्छेहरूलाई अहिले चाहिँ अब त्यो कुरा गर्न हुँदैन कि खानै नपाएका रहेछन्, केहीको मुख नदेखाएर छन् भन्छन्।
किनेको थियो। नहुँदा त अनि चिजै हुन्छ नि त।
अब मुख चाहिँ कसले देखाएर, सबैले पछि देखाएको मुख त हो नि, होइन?
र त पहिले देखेर पो आएको थियो अरे।
त्यहाँ हेर्नु नि बाबु, यो घर बनाउँदाखेरि के गाडीमा बालुवा गिटी लिएर आएको छ, ऊ गिटी ऊ इँटा लिएर आयो, त्यो आरती घरले त्यहाँ लगेर खन, त्यहाँ लगेर खन।
भाउजू
अनि के गर्यो तपाईँलाई हेर्नु, त्यो के र त?
अस्मित
अस्ति छैन
पानी चढाइदिनु न 5 मिनट जति भरियो थियो, 2-3 मिनट चढाइदिनु अनि फेरि आफै बन्द गरिदिनु। माम खान्नासले के खान्छस् त? रोटी लुच्छ मोसा खाँदिनँ यसले, खालि जुठो हालेर मलाई जुठो मात्र खुवाउँछ खालि। म त नै सकुङ्गा बे, आफै खा त नै होगा बे।